राष्ट्रिय परिचय पत्रबाटै भोटर आइडी कार्ड कसरी बनाउने भन्ने विषयमा मैले आजको यो भिडियो लिएर आएको छु। हामीले सजिलैसँग घर बसी बसी आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखेर हामीले सजिलैसँग भोटर आइडी कार्ड रेजिस्ट्रेसन गर्न सक्छौँ। अब आउने 2082 फागुन 21 को चुनावको लागि अब धेरै समय छैन। 30 गतेसम्म थियो यही महिना कार्तिकको भने 5 दिन अझै मङ्सिर 5 गतेसम्म थप भएको छ भने हेर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले सजिलैसँग कसरी हामीले घर बसी बसी राष्ट्रिय परिचय पत्रबाटै भोटर आइडी कार्ड बनाउने विषयमा भिडियो लिएर आएको छु। अब भिडियो सुरु गरौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले पहिला आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्न पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ एउटा गुड न्युजै हो है यो। यसरी मैले तपाईँहरूलाई देखाएँ। भिडियो सुरु गरौँ है। अब welcome भनिसकेँ। पहिला हामी प्री रेजिस्ट्रेसन भनेर चाहिँ यहाँ इलेक्सन कमिसन नेपालको नयाँ दर्तामा आउनुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ इन्टरफेस। राष्ट्रिय परिचय पत्रको नम्बर एनआइएन इङ्ग्लिसमा भनिन्छ, एनआइडी नम्बर जे भने नि भयो, राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने हुन्छ, जसलाई इङ्ग्लिसमा एनआइएन भनिन्छ, नेसनल आइडी नम्बर। अब यहाँ तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर जुन तपाईँको 7 डिजिटको हुन्छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि अटोमेटिक नम्बर मात्रै राख्नुहोला, फरवर्ड बनाउने काम यहीँ अटोमेटिक सिस्टमबाट भइहाल्छ है त। जस्तो तपाईँले 7 डिजिटको आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कपी गरेर पेस्ट गर्नुहोस्, या कण्ठ छ अथवा कपीमा लेखेको छ अथवा डकुमेन्ट हेरेर हजुरहरूले राख्नुभयो भने आफै ड्यास ड्यास भएर आउने गर्छ है त। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो नम्बर मात्रै राख्नुहोला, राष्ट्रिय परिचय पत्र नम्बर। अनि यसरी चाहिँ आफ्नो कहिले हो एडीमा है, इङ्ग्लिसमा हजुरहरूले आफ्नो डेट अफ बर्थ राख्नुहोला। हाम्रो नागरिकतामा अगाडि पछाडि, अगाडि बिएसमा हुन्छ विक्रम सम्वतमा भने पछाडि एडीमा हुने गर्छ, त्यो एडीमा भएको चाहिँ राख्नुहोला भने हेर्न सक्नुहुन्छ। आफ्नो फुल नेम राख्नु पर्दैन, नेममा चाहिँ आफ्नो अगाडिको नाम, तपाईँको नाम के हो, जस्तो इक्जाम्पल मेरो नाम सुजल, मैले सुजल राखेर देखाउँछु। र यहाँ प्लस माइनस हिसाबको सोध्ने गरिन्छ, सही उत्तर हाल्नुपर्ने हुन्छ। प्लस माइनस गरेर हिसाब गरेर भने अरू हाल्यो भने मिल्दैन। यसरी हजुरहरूले राख्नुहोला। अनि ग्रिन देखाउँछ, हेर्न सक्नुहुन्छ मिल्यो भने। अनि एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस्मा क्लिक गर्नुभयो भने हजुरहरू सिधै अगाडि ड्यासबोर्डमा पुग्नुहुन्छ, जहाँ चाहिँ हजुरहरूले पहिले नै मतदाता परिचय पत्र दर्ता नगरे पनि अथवा दर्ता गरे पनि त्यहाँ एडिट गर्ने अप्सन आउँछ। जस्तो उदाहरणको लागि हेर्दै जानु होला, लास्टसम्म मैले देखाउने नै छु, बुझाउने नै छु के हुँदै जान्छ भनेर। जस्तो मैले यहाँ स्याम्पलको लागि 1 2 3 1 2 3 1 2 3 9 लेखिएको छ। मैले नि 1 2 3 1 2 3 लगातार टाइप गरेँ भने अटोमेटिक यो 1 2 3 1 2 3 ड्यास हुँदै जान्छ। र 9 हाल्यो भने यसरी 1 2 3 1 2 3 1 2 3 भनेको 3 पटक हालेँ मैले, 6वटा भयो। 9 भनेको 9 शुद्ध 7वटा भयो। यसरी तपाईँहरूको 7वटा चाहिँ राष्ट्रिय परिचय पत्र एनआइएन नम्बर हुने गर्छ, डिजिट है। 9 सम्म मैले टाइप गरेको छु 1 2 3 1 2 3 9 गरेर, जुन चाहिँ 7 डिजिटको रहेको छ। तपाईँहरूको पनि 7 डिजिटको हुन्छ। अब त्यसरी हजुरहरूले आफ्नो 7 डिजिटको राष्ट्रिय परिचय पत्र नम्बर लगातार ड्यास दिनु पर्दैन, आफै अटोमेटिक भइहाल्छ। र आफ्नो फर्स्ट नेम र आफ्नो मिति, जन्ममिति एडीमा राख्नुहोला, जुन नागरिकताको पछाडि हुन्छ। र प्लस माइनस यसरी यहाँ हिसाब राख्नुभयो भने तपाईँहरूले चाहिँ एनआइएनबाट प्रमाणीकरण गर्नुहोस्मा क्लिक गर्नुभयो भने यसरी ड्यासबोर्ड आउँछ। र अनि हेर्न सक्नुहुन्छ हजुरहरूले आफ्नो पहिलाको विवरणहरू, जुन तपाईँहरूले सरकारलाई नागरिकताको भरमा परिचय पत्र बनाउनु भएको थियो, परिचय पत्रको विवरण हेर्न सक्नुहुन्छ। आफ्नो परिचय पत्रको विवरणहरू सबै हामीले यहाँ सचाउन मिल्दैन है, अलरेडी यो रेजिस्टर भइसकेको हुन्छ, सिस्टममा बसिसकेको हुन्छ, यो हामीले मिल्दैन, सरकारी कर्मचारीहरूले नै मिल्छ। यसरी चाहिँ हामीले आफ्नो मोबाइल नम्बर राखेको थिएनौँ भने राख्न मिल्यो है। हामीले यहाँ भर्न मिल्यो भनेको आफ्नो मोबाइल नम्बर मात्रै हो, आफ्नो नाममा रेजिस्टर भएको, जुन तपाईँहरूले नागरिक एपमा लगइन गर्नुभएको हुन्छ, आफ्नो नाममा रेजिस्टर भएको चाहिँ सिम राख्नुहोला। तपाईँले आफ्नो भ्यालिड नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो नाममा रेजिस्टर भएको। र इमेल ठेगाना पनि एकदम भ्यालिड राख्नुहोला, युज गरिराख्ने, एक्टिभ स्टोरेजहरू फुल नभएको र मेल रिसिभ गर्ने लायकको राख्नुहोला है। यसरी राख्नुभयो भने चाहिँ तपाईँहरूले सजिलैसँग अपडेट गर्न पाउनुभयो र अगाडि बढ्न सक्नुहुन्छ। र यसरी आफ्नो पर्मानेन्ट ठेगानाहरू अनि स्थायी ठेगाना अनि अहिले मतदान दिने कता चाहिँ हो, जस्तो तपाईँहरूले मतदान दिने चाहिँ कहाँ हो, टेम्पोररीमा हो कि पर्मानेन्टमै हो, स्थायी ठेगाना जस्तै हो भने चाहिँ डाइरेक्ट स्थायी ठेगाना भनेको पर्मानेन्ट एड्रेसकै कपी पेस्ट हुन्छ। नभए तपाईँहरूले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, तर आईमा क्लिक गर्नुभयो भने त्यहाँ मैले आईमा क्लिक गर्न चाहिँ देखाइनँ, मैले देखाउन पर्ने हो। आईमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ के भन्छ भन्दा इन्फर्मेसनमा तपाईँहरूले जन्मस्थल कहाँ हो त्यो भन्ने गर्छ। र मतदान केन्द्र छान्नको लागि स्थायी ठेगाना जस्तै हो कि आफू अहिले बसोबास गर्ने ठेगाना फरक छ भने बसाइसराईको खोज्छ है। तपाईँहरूलाई त्यो म भिडियोको लास्टमा देखाइदिउँला, केही भएन, हेर्नुहोला। यसरी हजुरहरूले चाहिँ मतदान केन्द्र छान्नुपर्ने हुन्छ र स्थायी ठेगाना जस्तै हो भनेर क्लिक गर्नुहुन्छ भने सेम कपी पेस्ट हुन्छ है। त्यसपछि हजुरहरूले आफ्नो अपाङ्गता रहेको भए या नभए हो भन्ने चाहिँ त्यहाँ छान्न पर्ने हुन्छ, कस्तो खालको अपाङ्ग हुनुहुन्छ हजुर भनेर। होइन भने चाहिँ सिधै अगाडि बढ्नु होला अर्को क्लिक गर्दै। अनि त्यसपछि आफ्नो मातृभाषा छान्न पर्ने हुन्छ। हजुरको आफ्नो थर अनुसार, जात अनुसार हजुरहरूको चाहिँ मातृभाषा के हुने गर्छ त्यो अनुसार गर्नुहोला। जस्तो अब क्षेत्री ब्राह्मणको लागि चाहिँ नेपाली नै हो, त्यसरी मैले चाहिँ आफ्नो नेपाली राखेँ भने प्रायःको नेपाली हुन्छ भने सबैको आफ्नो जात अनुसारको यहाँ हुने गर्छ है। अब यसरी आफ्नो समूह वर्गको कुन वर्गमा पर्नुभयो त्यो अनुसारको मातृभाषा के हो त्यो छान्नुपर्ने हुन्छ है। मैले खास गरेर छानेँ र साक्षर निरक्षर भनेको शिक्षित अशिक्षित हो, साक्षरमा गर्नुहोला। र त्यहाँ चाहिँ मैले स्नातक राखेँ, हजुरहरूले आफ्नो आफ्नो पढाइ राख्नुहोला। र यसरी चाहिँ आफ्नो दर्ता गर्ने भनेर चाहिँ हाम्रो यहाँ दर्ता गर्नुहोस् भनेर ग्रिन आइकन देखाइएको छ। यहाँ चाहिँ यो फर्महरू प्रिन्ट गर्न मिल्यो अनि यहाँबाट आवेदन नम्बर आउने गर्छ है। यो चाहिँ मेरो मतदाता परिचयपत्र बनिसकेको छ र यो चाहिँ राष्ट्रिय परिचयपत्रकै डिटेलहरू देखाउँछ। तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर राख्ने बित्तिकै अटोमेटिकल्ली विवरणहरू भरिने गर्छन्, फर्महरू भरिने गर्छन् र डाटाहरू पनि तपाईँले बायोमेट्रिक पहिल्यै गरिसक्नु भएको हुन्छ, फोटो खिचाइसक्नु भएको हुन्छ, सिग्नेचर्स गरिसक्नु भएको हुन्छ। जम्मै तपाईँको काम बायोमेट्रिक भनेपछि बुझ्नुभएको होला, फोटो खिचाउनु पनि भइसकेको हुन्छ। तपाईँहरूले केही गर्नु पर्दैन, घर बसी बसी सजिलैसँग यसरी फर्म भरेर इलेक्सन कमिसन नेपालको वेबसाइटबाट एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस्मा क्लिक गरेर अगाडि बढेर सजिलैसँग फर्म भर्न सक्नुहुन्छ र दर्ता गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँहरूको अनलाइन घर बसी बसी मतदाता परिचयपत्र बन्ने गर्दछ। लाइनको झन्झट भएन, घन्टौँ घन्टा लाइन बस्नु परेन अनि धाउनु परेन सरकारी कार्यालय, निर्वाचन कार्यालय होइन, फोटो खिचाउनु परेन, बायोमेट्रिक गर्नु परेन, समय बचत भयो, पैसा बचत भयो है। अनि राष्ट्रिय परिचय पत्रको प्रयोग पनि भयो, सही उपयोग भयो। अब राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने चाहिँ नर्मल तरिकाले मैले जसरी भिडियो बनाएर सिकाएको छु कसरी चाहिँ मतदाता परिचय पत्र बनाउने, भोटर आइडी कार्ड भनेर त्यो भिडियोहरू हेर्नुहोला। तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। अब तपाईँहरूलाई मैले के देखाउन गएँ भन्दा I click गरेपछि यो तपाईँहरूको इन्फर्मेसन भन्ने जनाउँछ। आईमा यो रेड कलरको आईमा क्लिक गर्नुभयो भने के भनिएको छ भन्दाखेरि एनआइडी नम्बर मात्रै हाल्नुहोला, आफै विवरण आउँछ यसरी भनिएको छ। र कतै चाहिँ नागरिकताको अनुसार विवरण भर्नुहोस् भनिएको हुन्छ। कता चाहिँ अब जहाँ मतदान दिनुहुन्छ त्यहाँ चाहिँ भोट त्यहाँको चाहिँ विवरण भर्नुहोस् भनिएको हुन्छ। यो आईमा क्लिक गर्दै बुझ्दै भर्नुहोला, सजिलो हुन्छ। र यो भिडियोले पनि तपाईँहरूलाई धेरै नै सिकायो भन्ने आशा गरेको छु। तपाईँहरूलाई सबै बुझ्नुहोस् भनेर नै मैले सबै देखाउन खोजिरहेको छु है। यस्तो मातृभाषा छान्नुहोस् भनेर प्रब्लम आउँछ रेड कलरको आइकन, यो किन भन्दाखेरि यहाँ तपाईँहरूले राम्रोसँग भर्नु भएन भने यस्तो देखाउने गर्छ। र सबै राम्रोसँग भर्नुभयो भने पुनरावलोकन प्रिभ्यू गर्न पाइयो र यसरी हेर्न सक्नुहुन्छ। यसरी फर्म आउने गर्दछ, फर्म देखाउँछ पिडिएफ जुनलाई हामीले प्रिन्ट पनि गर्न मिल्छ भने यसरी ग्रिन कलरको आइकनमा दर्ता गर्नुहोस्मा क्लिक गर्नुभयो भने हजुरहरूले दर्ता पनि गर्न पाउनुभयो र मिल्यो है त। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले राष्ट्रिय परिचय पत्रको नम्बर थाहा पाउनु भएन भने एनआइएन खोजी, राष्ट्रिय परिचय नम्बर खोजी पनि गर्न मिल्छ। त्यसको लागि आफ्नो पुरा नाम नेपालीमा अथवा इङ्ग्लिसमा पनि राख्न मिल्यो र विक्रम सम्वतमा पनि आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो नागरिकताको जारी मिति कहिले बनेको हो, कहिले बनाउनु भएको हो र यसरी क्याप्चा राख्नुपर्ने हुन्छ, जुन इङ्ग्लिस अथवा इङ्ग्लिसमै हुन्छ हुन त, तर यसको कलरफुल हुन्छ है, कहिले red, green, blue, yellow, pink colourful हुन्छ, क्यापिटल स्मल लेटरमा हुन्छ, बिना स्पेसको राख्नुपर्ने हुन्छ, हजुरहरूले भर्नुहोला। अनि यसरी आवेदन नम्बर राष्ट्रिय परिचय पत्र बनाउने बेलामा, बनाउनु गएको बेलामा हजुरहरूले टोकन पाउनुहुन्छ। उहाँबाट कार्यालयबाट, जिल्ला प्रशासन कार्यालयबाट हजुरहरूले टोकन पाउनुहुन्छ, जसलाई चाहिँ हामीले रिसिप्ट पनि भन्न मिल्यो। फर्म पाउनुहुन्छ, त्यो फर्ममा आवेदन नम्बर हुने गर्छ। आवेदन फारम भर्नुभएको हुन्छ हजुरहरूले, त्यही अनुसार आवेदनको टोकन पाउनुहुन्छ, आवेदन नम्बर, त्यो आवेदन नम्बरबाट पनि खोज्न मिल्छ है। र यसरी हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचयपत्र विभागबाट यो वेबसाइट जुन छ पञ्जीकरण विभागबाट हामीले राष्ट्रिय परिचय पत्रको अवस्था बनेको बनेन, आइसक्यो आइसकेन, कस्तो देखिन्छ जम्मै खोज्न मिल्छ है त।